रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
सायद धेरैले चिन्नु पनि हुन्छ होला रेजिना गन्धर्व। करिब 6 वर्ष अगाडि युट्युबमा अपलोड भएको थियो उनको र उनको बुवाको भिडियो, जुन धेरैजनाले रुचाउनु भएको थियो। त्यस पश्चात विद्या चापागाई र उहाँको टिमले बनाएको भिडियो करिब 5 महिना अगाडि युट्युबमा अपलोड गरिएको छ। नमस्कार, म गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकको लागि आज विशेष भिडियो छ। आजको भिडियो हामीले झापा जिल्लाको सबैभन्दा दक्षिणी भेग कचन कवल, जुन नेपालकै सबैभन्दा होचो उचाइ भएको ठाउँ पनि हो, त्यहाँबाट प्रस्तुत गर्दैछौँ। उक्त ठाउँमा करिब 40 घरभन्दा बढी गन्धर्वहरूको घर छ। प्राय सबैजना गीत गाउने र सारङ्गी बजाउने गर्छन्। तीमध्ये पनि आज हामीले दुईजनाको अन्तर्वार्ता लिएका छौँ, तारा गन्धर्व र रेजिना गन्धर्वको। आजको भिडियो अन्तिम समय हेर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। प्रोत्साहनका लागि सेयर पनि गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी तपाईँको जिल्लामा पनि आउनेछौँ। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकको लागि हामीले विभिन्न जिल्लामा गएर फरक काम गरेका व्यक्ति, नयाँ प्रतिभा, त्यस्तै दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो प्रस्तुत गर्दै आएका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। पक्कै पनि तपाईँहरूले दिनुभएको साथ, सपोर्ट, ऊर्जाले गर्दा हामी विभिन्न ठाउँमा जानका लागि हामी तयार हुन्छौँ, विभिन्न भिडियोहरू प्रस्तुत गर्छौँ। यस्तो कायमै रहोस् भन्न चाहन्छु म, किनभने तपाईँहरूले त्यो दिनुभयो भने हामीलाई अर्को भिडियो बनाउन, अर्को दुःख पीडामा रहनुभएका नेपालीको भिडियो बनाउन अथवा अर्को प्रतिभालाई स्थान दिनको लागि एउटा ऊर्जा मिल्नेछ। र अहिले पनि म आइपुगेको छु कचन कवल भन्ने ठाउँमा, जुन चाहिँ झापा जिल्लाको अलिकति सबैभन्दा दक्षिणी भेगमा पर्छ र सबैभन्दा नेपालकै सबैभन्दा होचो उचाइमा रहेको ठाउँ पनि हो यो। पक्कै पनि तपाईँलाई धेरैलाई थाहा हुनसक्छ अथवा थाहा थिएन भने पनि आज थाहा पाउनुहुनेछ। र मसँग एकजना रेजिना गन्धर्व हुनुहुन्छ र तारा गन्धर्व हुनुहुन्छ, जो चाहिँ मामा भान्जी पनि हुनुहुन्छ र उहाँहरूले एकदमै राम्रो गीत गाउनुहुन्छ रेजिनाले, र मामाले पनि राम्रो गीत गाउनुहुन्छ, राम्रो सारङ्गी बजाउनुहुन्छ। पक्कै पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु म अनुरोध गर्छु। र अब भने उहाँहरूलाई म स्वागत गर्छु, पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सर्वप्रथम त दुवैजनालाई ओरिजिनल खबरमा स्वागत छ है त।
धन्यवाद तपाईँहरूलाई।
जस्तो अब तपाईँहरूको गाउँमा आइपुगेका छौँ, जुन चाहिँ यो सङ्गीत चोक गाउँ, यो चोकको नाम पनि सङ्गीत चोक रहेछ र एकदमै सङ्गीतलाई एकदमै राम्रो तपाईँले प्रेम गर्नुहुन्छ, सङ्गीतलाई यसरी साधना पनि गरिराख्नु भएको छ। जस्तो यो गन्धर्व जातिले त विशेष यो सारङ्गी बजाउनुहुन्छ, मिठो धुन मलाई पनि एकदमै मनपर्छ र नानीले पनि एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँको बारेमा त भन्नै पर्दैन, किनभने धेरै भिडियोहरू त उहाँको त आइसकेको छ होइन। र यहाँ गाउँलेहरूले भनेअनुसार चाहिँ तपाईँ पनि मिठो गीत गाउनुहुँदो रहेछ र यो बजाउनु पनि राम्रो बजाउनुहुन्छ अरे यहाँ अरूभन्दा पनि, त्यो भएर यहाँ तपाईँलाई राखिएको छ। अब सुरुवातमा चाहिँ तपाईँहरूको परिचय म माग्छु दुवैजनाको, आफ्नो नाम र यो ठेगानाहरू अनि अरू भनिदिनु न है त, हुन्छ?
मेरो नाम चाहिँ तारा गन्धर्व हो।
हजुर।
अहिले कचन कवल के भन्छ, गाउँपालिका 2 छ अहिले।
ए, यहाँ बस्नुहुन्छ होइन त?
हजुर।
हजुरको?
मेरो नाम चाहिँ रेजिना गन्धर्व हो। म पनि यही कचन कवल 2 मा बस्छु। म चाहिँ अहिले कक्षा 8 मा पढ्दैछु।
ए भनेपछि मैले चाहिँ सुरुमा परिचय किन मागेको भने मैले परिचय दिएँ, तर त्योभन्दा इफेक्टिभ तपाईँहरूले भनेकै राम्रो हुन्छ त, प्रभावकारी हुन्छ, त्यही भएर चाहिँ मैले भन्न लाएँ। अब तपाईँहरू त उहाँ गीत गाउनुहुन्छ, तपाईँ बजाउनुहुन्छ, तपाईँ पनि गीत गाउनुहुन्छ। अब सुरुवातमा तपाईँहरूको प्रतिभा हेर्नुपर्छ, किनभने दर्शकलाई त्यो रमाइलो हुन्छ अझ हामीले यो कुरा गरेको भन्दा पनि। त्यसैले सुरुवातमा एउटा मिठो गीत अब हजुरले बजाइदिनु, नानीले गीत गाउने हुन्छ।
हुन्छ
ल, कुन गीत गाउनुहुन्छ?
हुन्छ, यतैको गीत आइदिनु न।
हुन्छ हुन्छ।
चौतारीको बर पेपल मायालुको नजर, माया सँगै बस्ने रहर।
चौतारीको वर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर।
ए
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
नि घाम लाग्यो घमाइलो, पूर्व रमाइलो, पूर्व रमाइलो।
सो मिलेर
ए
हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
झापा केटी
केटी हेर्नु इलाम र पाँचथरकी, ताप्लेजुङको तुम्बा सुकुटी, विराटनगर साइनो पर्यो
दमक पर्यो
छिमेकी,
भेटघाट गरिने वीरता इटहरी। ए
हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, पूर्वै रमाइलो।
एकदमै एकदमै मिठो, एकदमै राम्रो गाइदिनु भयो होइन। सुरुवातमै यति राम्रो पूर्वेली, पूर्वमै छौँ हामी र पूर्वेली गीतै गाइदिनु भयो, एकदमै राम्रो छ यो पनि। जस्तो अब तपाईँहरूले यसरी गीत गाउनुहुन्छ होइन, विशेष गरी त गन्धर्व जातिले यो बजाउनुहुन्छ, हुन त अहिले सबैले बजाउनुहुन्छ, धेरैले यसमा चासो पनि राख्नुभएको छ, तर तपाईँहरूले चाहिँ विशेष बजाउनुहुन्छ। अब तपाईँले चाहिँ सानैदेखि बजाउनु भएको कि यो कहिलेदेखि बजाउनु भएको?
हामीले त सानैदेखि नै बजाएको, बाउबाजेदेखि नै, अब बुवाहरूदेखि नै अब हिँड्दै गरेको भनौँ।
भनेपछि तपाईँहरूलाई सिक्न पनि त्यति साह्रो पर्दैन भन्दा सिक्नु त पर्छ, तर घरबाटै एउटा भइहाल्छ है।
घरबाटै भन्दा पनि अब त्यस्तै बुवाहरूसँग अब उतै उतै घुमिहिँडेकै ठाउँमा सानैदेखि सिक्दै अब गएको।
सिक्दै आइन्छ होइन त।
हजुर।
भन्छ नि तपाईँहरूले अरू पेसाहरूलाई चाहिँ अब कहिले अँगाल्नु भएन कि अरू पनि गर्नुहुन्छ नि यो पनि बजाउनुहुन्छ, के छ?
घरमा बस्दाखेरि अरू अब अरू अरू काम पनि गरिन्छ, अब यसो अब उता घुम्न हिँडेको बेलामा यही बजारमा पेसा चाहिँ यही हो।
यही नै गर्नुहुन्छ होइन। भनेपछि अब नानीले त अहिले 8मा पढ्दै हुनुहुन्छ है, भनेपछि 8मा जिल्ला स्तरीय इक्जाम पनि भयो होला अस्ति, के के छ? जिल्ला स्तरीय भयो है, कस्तो भयो त इक्जाम?
इक्जाम राम्रै भयो।
राम्रै भयो है। अनि नानी चाहिँ अहिलेसम्म गीत रेकर्डिङ चाहिँ गराएको छ कि छैन?
अहिलेसम्म त गरेको छैन, त्यस्तो चान्सै आएको छैन।
ए चान्सै आएको छैन है। भनेपछि कसैले भन्नुभएको छैन नानी राम्रो स्वर रहेछ म गीत रेकर्ड गराउँछु भनेर चाहिँ?
छैन त्यस्तो त भन्नुभएको, यत्तिकै युट्युबतिर अनि त्यत्तिकै यत्तिकै फाल्टै मात्र गएको छ।
ए यसरी मात्रै आउनु गएको छ है। भनेपछि ठिक छ, अब राम्रो स्वर छ, अवसर त आउने नै छ पक्कै पनि तपाईँको होइन। अब मिठो स्वर छ, तपाईँ राम्रो गीत गाउनुहुन्छ। अब तपाईँहरूलाई म विशेष त आज गीत गाउनै लाउँछु धेरै चाहिँ, र यहाँ हावा एकदमै चलेको छ, अब अलिकति एकदमै माहौल पनि राम्रो छ, यहाँ धेरैजना भेला हुनुभएको छ, त्यो कारणले चाहिँ तपाईँहरूले अर्को एउटा गीत पनि सुनाइदिनु पऱ्यो है त। हुन्छ?
हुन्छ।
आउँदैछ नि।
आकाशैमा
चिल हो कि बेसरा, आकाशैमा चिल हो कि बेसरा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
सलल बग्छ सुनकोशी बलुवा बगरमा, सलल बग्छ सुनकोशी बलुवा बगरमा, बाँचुन्जेलसम्म हाँस्ने मरे त
नदी नदी लगरौँ त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र,
एकदमै राम्रो छ, यो पनि अत्यन्तै राम्रो, यो पूर्वेली भाका नै जहाँसम्म लाग्छ मलाई होइन, एकदमै राम्रो छ। जस्तो अब हजुरहरू पूर्वमै भएको कारणले धेरै पूर्वेली भाका मन परेको हो।
हजुर, पूर्व, हजुर, पश्चिमको त अब हामीलाई अलिक ल पनि आउँदैन होइन, यतै पूर्वेलीबाट यतै पूर्वकै गीतहरू।
ए त्यस यतै आउँछ होइन।
हजुर,
जस्तो झलकमान गन्धर्वको गीतहरू चाहिँ आउँछ आउँदैन तपाईँहरूलाई?
झलकमालीको त खै हामीलाई त अलिक आउँदैन, अरू दाईहरू चाहिँ अब साप अहिले घुम्न गइरहेछ दाईहरू।
उहाँहरूलाई चाहिँ आउँछ होइन त।
हजुर, उहाँहरूलाई
तपाईँहरूले चाहिँ प्रायः प्र्याक्टिस गर्दा हुन्छ नि, अब जस्तो यो गीत पनि प्र्याक्टिस गर्नुभयो होइन, दुईवटा गीत गाइसकेको छ, प्र्याक्टिस गर्दा चाहिँ कस्तो खालको गीतहरू कसरी प्र्याक्टिस गर्नुहुन्छ प्रायः चाहिँ?
हामी त प्र्याक्टिस भन्दा पनि अब त्यस्तै मोबाइलतिर सुन्यो, अब त्यही उयो गर्यो।
जस्तो अब त्यसको धुन बजाउनु त केही अब हातहरूको चाल पनि मिल्नुपर्छ होला होइन, त्यो चाहिँ कसरी भाका मिलाउनु
एक दुई दिन त अब यसो अब सिक्नै पर्छ त्यो पनि उयो गर्न सँगसँगै अब त्यो गीत बजिरहेको हुन्छ, यता पनि अब बजाउँदै भाका टिप्दै अब त्यसरी।
सिक्ने? ए जस्तो अब तपाईँहरू मामा हुनुहुन्छ, उहाँ भान्जी हुनुहुन्छ होइन, उहाँको स्वर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उहाँको स्वर राम्रो छ।
राम्रो छ होइन त नानीको स्वर?
हजुर, पहिल्यैदेखि सानैदेखि हिँडेको स्वर राम्रो छ नानीको।
ए त्यसरी बुवासँग चाहिँ सानैदेखि हिँड्ने गरेको थियो नानी?
बुवासँग भन्नु पर्दा पनि मामा र मम्मीसँग चाहिँ हिँड्थेँ पहिले पहिले सानोमा, अहिले चाहिँ हिँड्नु छोड्नु।
ए जस्तो बुवासँगको त्यो भिडियो थियो नि जुन, त्यो चाहिँ धेरै कति पहिला थियो, याद छ त्यो गीत गाएको?
खै थाहा छैन त्यतिकै कसले राजेश प्रधान भन्ने अङ्कलले चाहिँ खिचेर युट्युबमा हालिदिनु भएछ, तर मलाई चाहिँ थाहा भएन।
थाहा भएन। त्यो भिडियो कति चलो, धेरैले मन पराएको कुरा पनि थाहा भएन त्यो चाहिँ पहिला?
खै चलो भन्ने हुनुहुन्थ्यो, अनि अफर पनि आएको थियो अरे अस्ति हामी उहाँ विद्याजीसँग जाँदाखेरि भन्दै हुनुहुन्थ्यो। अनि त्यति बेला नि खास चाहिँ कन्ट्र्याक्टहरू नभएर अब ठाउँहरू थाहा नभएर कहाँ हो भनेर चाहिँ खोजी चाहिँ गर्नुभएको अरे, तर थाहै नभएर उहाँले त्यतिकै छोडिदिनु भयो अरे, वास्तै गर्नु भएन।
ए भनेपछि जे होस् एकदमै राम्रो छ तपाईँहरूको त्यो भिडियोहरू पनि अत्यन्तै चलेको छ। जस्तो विद्यार्थीसँग बनाएको भिडियो पनि धेरै चलेको छ नि त, त्यो राम्रो, सबैले सकारात्मक प्रतिक्रिया दिनुभएको थियो। नानीको स्वर एकदमै राम्रो छ, एउटा गायिका बन्न सक्छ, अझै म्युजिक सिक्न पायो भने होइन, अझ सङ्गीतहरू सिक्ने क्लासहरूमा गयो भने त अझ राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो निखारिएको स्वर पनि छ।
त्यही अन्दाजको भरमा त अहिलेसम्म चलिरहेछ भनौँ हजुर।
त्यही त, अब अहिले त त्यति साह्रो सिकेको छैन, तैपनि यतै सुनेको भरमै सङ्गीत सिकेको छैन, तैपनि राम्रै छ नि त स्वर।
सङ्गीत त सिकेको छैन। हजुर, राम्रो।
अहिले चाहिँ बाबा चाहिँ घुम्न जानुभएको छ। घरमा त अब तपाईँ मात्रै हुनुहुन्थ्यो, अनि हजुरबाहरू कता जानुभएको छ?
हजुरबा त खै पारीतिर जानुभएको होला, मम्मी पनि पारी नै जानुभएको छ।
ए मम्मी पनि भन्छ नि। घरमा अरू चाहिँ के के गर्नुहुन्छ? बुवा त बाहिर घुम्न जान्छ, मम्मी हजुरबाहरू चाहिँ के गर्नुहुन्छ?
मम्मी चाहिँ अस्ति के भन्छ अस्तिसम्म चियापत्ती टिप्नुहुन्थ्यो, अहिले त काम पनि छैन, केही गर्नु हुँदैन, त्यसै घरमै बस्नुहुन्छ।
ए के गर्नुहुन्छ? अनि जस्तो हुन्छ नि तपाईँहरूको अब यहाँ आउँदाखेरि एउटा काम भएन भने जस्तो अब आम्दानीको स्रोत चाहिँ के त? बुवा घुमेर आउनुहुन्छ अनि पैसा लिएर आउनुहुन्छ हो?
त्यही हो हाम्रो त, होइन फाल्टो पनि के के काम त गर्नुहुन्छ, त्यही मात्र हुँदैन, अरू पनि गर्नुहुन्छ।
ए अरू त्यही मात्रै हुँदैन, त्यो चाहिँ अब मुख्य चाहिँ प्रायः त्यही हो प्रायः। जस्तो तपाईँको चाहिँ के छ?
हाम्रो अब पेसै यही हो भनौँ न अब। हजुर हजुर, अब
त्यस्तै हो है। भनेपछि जे होस् गीतलाई गीत गाएरै तपाईँहरूले चाहिँ प्रायः आफ्नो गुजारा गरिराख्नु भएको छ होइन त?
अहिलेसम्म चाहिँ अब घर परिवार भनेको अब यहीबाटै भनौँ न।
यहीबाट चलिराखेको छ होइन त? अब तपाईँहरूको पुर्खा त पुरा भोजपुरबाट आउनुभएको अरे भन्ने मैले सुनेको होइन, भोजपुरबाट।
हो त,
अब उहाँको चाहिँ अब तपाईँहरू जानुभएको छ छैन त्यतातिर के छ?
गएको पहिला उता पनि पाहाडतिर अब यसो बुवाहरूको जन्म ठाउँ हेरी हेरी आएको हो।
ए कस्तो लाग्यो त?
राम्रै हो ठाउँ त।
तपाईँ चाहिँ पुग्नु भएको छ छैन भोजपुर?
म त एक वर्ष भयो, अस्ति भर्खर गएको फर्स्ट टाइम।
ए अस्ति भर्खर जानुभएको है। अनि कस्तो लाग्यो?
ठाउँ त राम्रो, घरै आउनु नमन लागेको, एक हप्ता बसेको उही बस्नु जस्तो लागेको।
ए वहीँ बस्नु जस्तो लागेको है। मान्छे पाहाडको एकदमै राम्रो पनि हुन्छ। अब तपाईँहरूको त विशेष
तर अलिक त्यहाँ चाहिँ पानीको प्रब्लम रहेछ क्या मेन, पानी चाहिँ पाउँदैन प्रशस्ति।
ए पानी चाहिँ
यहाँ चाहिँ मजाले पाउँछ प्रशस्ति, उहाँ चाहिँ पानी तल कुवामा जानुपर्ने, अनि फेरि उकालो आयो ओह्रालो गयो, त्यही उहाँ चाहिँ त्यस्तै।
ए भनेपछि पानीको चाहिँ एकदमै समस्या लाग्यो। त्यो अरू चाहिँ सब ठिक छ?
पानी अनि त्यस्तै अरू राम्रै छ।
अरू सब ठिक छ, हावापानी राम्रो छ पाहाडको, अब त्यही हो।
पक्कै पनि। अब तपाईँहरूलाई मैले अरू सोध्नु कुरा भन्दा पनि गीतै बरु सुन्न मजा हुन्छ होइन, किनभने तपाईँहरूको त यही राम्रो लाग्यो मलाई चाहिँ, र दर्शकले पनि त्यही खोज्नुहुन्छ। त्यो भएर अर्को एउटा गीत पनि सुन्नुपर्छ। यसो पो गरौँ क्या हजुर, सिङ्गल त्यो नबजाइ चाहिँ गाउनुहुन्छ कि हुन्न? के छ त्यो?
गाउँछु गाउनु त,
कुन गीत गाउनुहुन्छ त? अलिक सजिलो लाग्ने तपाईँलाई गाउनु न त एक्लै। नबजाइ
एकछिन सोच्नुपर्छ।
सोच्नुपर्छ। त्यसो भए सोच्नु, तपाईँ सोच्नुहोस्, म उहाँलाई बजाउन लाउँछु है त राम्रो राम्रो धुनहरू। तपाईँले एउटा हुन्छ नि मिठो धुन चाहिँ बजाइदिनु न है त, हुन्छ?
मैले भन्दा नि उहाँले चाहिँ राम्रो बजाउनुहुन्छ नि, अलिक उहाँ अलिक धेरै पुरानो।
ए यहाँ छेउमा बस्नुभएको छ उहाँ होइन?
हजुर,
ठिक छ, उहाँसँग त म सबैजना उयो गर्छु होइन। तपाईँको अब अहिले त तपाईँ हुन्छ।
सबभन्दा राम्रो चाहिँ उहाँले बजाउनुहुन्छ नि त अलिक म्युजिक।
ए उहाँ अलिक पाएको पनि हुनुहुन्छ नि त, तपाईँ युवा हुन्छ।
हजुर, त्यही त।
कति वर्ष पुग्नुभयो?
अहिले म 30 वर्ष जस्तो पुगेँ।
30 वर्ष पुग्नुभयो नि त।
हजुर।